मुसो बस्ने ठाउँ।
मुसो बस्ने ठाउँ। नमस्कार, स्वागत छ तपाईहरुलाई निलसको भ्लगमा। बिहान उठेर मैले 2 गिलास पानी, एटलिस्ट 1 लिटर पानी चाहिँ खाइसकेँ है। बिहानको टाइम यति रस हुन्छ, बच्चाहरूलाई स्कुल पठाउन हतार हुन्छ नि त, अनि आफू जहिले ढिलो हुन्छ सुत्न, अनि उठ्न एकदमै जुलुमै भइरहेको छ मलाई। बच्चाहरूलाई स्कुल पठाउनुभन्दा पहिला बिहानको नित्य कर्म सबै मेरो जिम्मा थियो। आज मिसेस सापकोटा अर्ली मर्निङ नै निक्लिसक्नु भएको थियो, अनि बडाटुडा गरेर पूजाआजा गरेर परिवारलाई दिनुपर्ने उनीहरूको आहारा दिएर अनि बच्चाहरूलाई उठाएर स्कुल पठाएर गर्नुहुन्छ। त्यो क्यामेरा लग्न थाल्यो भने खिचिने मान्छे छैन, स्ट्यान्ड वाइज गर्नुपर्छ। क्यामेरा लगेर गर्न थाल्यो भने त बच्चाहरू 8:30 बजे स्कुल पुग्नुपर्ने हुन्छ, 10 बजीसम्म पनि पुग्दैनन्। त्यही भएर मैले चाहिँ त्यो केही पनि खिचिनँ। आज बिहानको 1 लिटर पानी चाहिँ मैले खाइसकेको छु। अब मेरो पहिलो आजको चाहिँ दुईवटा अन्जिर, रातभरि यसरी पानीमा डुबाएको दुईवटा अन्जिर र 4वटा मैले देशी बदाम आलमन्ड यहाँ लिएको छु। अब मेरो आजको पहिलो चाहिँ यही नै हो। त्यसपछि म 20 मिनटपछि एप्पल साइडर भिनेगर खान्छु, त्यो पनि म देखाउँछु। अचार राखेको दिनदेखि यो आँपको अचारलाई चाहिँ आज मैले फर्स्ट टाइम घाममा लिएर आइदिएँ, किनभने त्यहाँ मजासँग नुन सुन सब निक्लेर पानी निक्लियोस् भित्रै, अनि त्यसपछि माथि लैजान्छु भन्ने सोचिरहेको थिएँ। आज चाहिँ यो जुन मुलाको अचार बनाएको थिएँ मैले, त्यो मुलाको अचारमा यो बट्टामा चाहिँ अलिकति तेल थपिदिनु पऱ्यो कि त्यो तेल नभएर सुक्खा भएको अचारहरू चाहिँ अलिकति मनै पर्दैन, त्यही भएर पनि होला है। अचारहरू चाहिँ फर्मेन्टेड भएको चिजहरू चाहिँ ग्यास्ट्राइटिस हुनेहरूले त्योहरूले नखानु भनेको कि यत्रो यत्रो तेलहरू हुन्छ नि त। अनि यो यसमा चाहिँ मैले अलरेडी तलै भरिसकेँ, यसमा चाहिँ अहिले भरिदिएँ। यिनीहरूमा चाहिँ तेल हाल्नुपर्ने स्थिति छैन, त्यो भएको भएर म यिनीहरू दुईजनालाई यो चारैवटालाई चाहिँ म यसमा राखिदिन्छु। यो तेल चाहिँ म लिएर जान्छु। मैले चाहिँ तेलको भाँडो, तोरीको तेलको भाँडो चाहिँ यस्तो बनाएको छु कि सजिलो हुने, नपोखिने। अनि हिजो बेलुका चाहिँ यो फुललाई के भन्छ मलाई नाम चाहिँ याद छैन है, याद छैन। हेर्नुहोस्, यो चाहिँ मैले हाँगो मागेरै लिएर आएँ। यसलाई चाहिँ अब यो चाहिँ मिसेस सापकोटाको काम हो, फेरि मलाई आउँदैन। काटकुट पारेर के के गरेर उहाँले चाहिँ रोप्नुहुन्छ है। यो चाहिँ मलाई फुलाउन मन लाग्यो कि यसको कलर पनि राम्रो लाग्यो, यस्तो राम्रो फुलिरहेको देखेर। अनि यो ग्रिन चिजै मनपर्ने के, सकेसम्म फुलै। कति फुलहरूलाई रिपोर्टिङ गर्नुपर्ने छ, यता यो साइडमा टन्नै छ फुलहरू है। लुगा पनि मेसिनमा हालिदिइहाल्छु, मेसिनमा हाल्नु मिल्ने लुगाहरू आफ्नो काम गर्नुन्जेलसम्म यता सिद्धि पनि हाल्छ। अब चाहिँ कति दिन भइसक्यो जुन गर्नै पर्ने कुराहरू चाहिँ साइड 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 लाग्दै गइरहेछ होइन। त्यही भएर त्यो साइड लागेको चिजलाई चाहिँ गरिहाल्नु पर्यो भनेर आजको दिन चाहिँ 2-4 घन्टा चाहिँ म त्यसमा अकुपाई हुनेवाला छु कि। त्यसैले म चाहिँ यो त्यति अकुपाई हुन्जेलसम्म त यसले धोइदिई पनि हाल्छ। मलाई मात्रै लाग्ने हो कि त्यो समस्या तपाईँहरूले पनि भोगिरहनु भएको छ। मेसिनमा चाहिँ यो बच्चाहरूको सर्टको कलरहरू बाउलाहरू जाँदै जाँदैन कि चित्तै बुझ्दैन है, झ्याउ लाग्छ। अनि सकेसम्म बच्चाहरूको युनिफर्म चाहिँ भ्याएसम्म म त मेसिनमा हाल्दिनँ हो, भ्याउँदै नभ्याउँदा चाहिँ अब बाध्यता हो फोहोरै लगाउनु भन्दा होइन। त्यो कस्तो चित्तै बुझ्दैन कि खोइ अब हाम्रो बच्चाहरूको धेर फोहोर हुने भएर हो कि। लुगा चाहिँ धोइरहन्छ, लुगा धुन्जेल आफ्नो काम गर्न पाइयो नि त, के गर्नु। पानी चाहिँ मैले डिस्पेन्सरमा तातो बनाइराखेको थिएँ, मन तातो पानीमा। अब चाहिँ 1 चम्चा apple cider vinegar, full spoon अनि 1 चम्चा हनी। हनी चाहिँ मैले जुन बजारमा पाइन्छ त्यो जुन महहरू बजारमा पाइन्छ त्यो महहरूलाई लिइनँ, किनभने त्यसमा चिनी हालेको हुन्छ, कस्तो हुन्छ कस्तो हुन्छ। यो मह चाहिँ मेरी आमाले पठाइदिनु भएको मह हो, एकदमै शुद्ध मह बाबुको लागि बाछुको लागि भनेर मैले चाहिँ यही नै लिएँ। उसलाई पनि खुवाउने गरेको छु। अहिले अत्याधिक गर्मी भएको हुनाले उसलाई चाहिँ अलिकति यो मह चाहिँ स्किप गरेको छु। धन्यवाद मम्मी। र बाबाको ऋण गुण छोराछोरीले कहिले तिरेर तिर्न सक्दैन है। मेरो केसमा पनि त्यस्तै छ। हरेक सानो सानो कुराहरू याद गरेर यसरी व्यवस्था गरिदिनुहुन्छ क्या मम्मीले, कस्तो गरुङ्गो हुन्छ क्या मन।
सबै चिज फिर्ता गर्न पाऊँ, ब्याजसहित गुण होइन। बाबाको गुण तिरेर छोराछोरीले कहिले सक्ला र, तैपनि एउटा सानो इच्छा पालेको छु। मैले मात्रै होइन कि मेरो छोराछोरी, मेरो परिवार सबले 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 एउटा असल अभिभावकको छत्र छायामा धेरैजनाले छारी पाउँछन् भने जस्तै गरिदिनुहुन्छ। Thank you mummy. म त्यति मात्रै हो है, खोज्दै गर्नु अरू। मिस्टर सापकोटाको लागि यहाँ दाल बसाइदिएको छु। यो कुकर बनाउने मान्छे आएन, बनाउँछु भनेको थिएँ, झन् आउँदै आएन। यो लट्टेको साग, दाल अनि राइस बनाइदिएर जानु पर्ला भनेर सोच्दैछु। अब आफूले मात्रै खाएर रहेर पनि भएन नि त होइन, गृहिणीको धर्म पनि निभाउनु पर्यो। त्यसैले म खाना चाहिँ बनाइदिइवरी जान्छु। एकदम मिठो होला जस्तो छ। ओइलाउनु चाहिँ हल्का ओइलाएको छ, तर ठिकै छ। भन्दा बित्तिकै बारीबाट टिपेर खान पाउनु त ओइलाएको भयो भने मिठो हुन्छ। कतिपय सागहरू ओइलाएर खाँदा मिठो हुन्छ। सिमे साग ओइलाएर खाएकै मिठो लाग्छ मलाई त, फ्रेसमा भन्दा होइन। लट्टे पनि ओइलाएर, ल हेर्नु न कस्तो मलिलो ठाउँमा फलेको होला त, यस्तो कालो माटो छ। यता मिस्टर सापकोटाको लागि दाल पाकुन्जेलसम्म म चाहिँ मखाना भुटिहाल्छु यता। अनि आज चाहिँ म मखानाको खिर बनाएर खान्छु भन्ने सोचेको छु। मसँग सक्खर चाहिँ छैन, मेरो मार्केटमा सक्खर पाइएन। सक्खर टेस्टको लागि हो, सक्खर नहालेको मखानाको खिर बनाउँदैछु म आफ्नो लागि। मिस्टर सापकोटाको लागि साग पखालेँ, यहाँ दाल सिटी लाग्दैछ। अनि अचार मुलाकै छ, अचार चाहिँ बनाउन थालिनँ है मैले, गाली नगर्नु होला। प्यानमा थोरै घिउ हालेर यसलाई चाहिँ मखानालाई चाहिँ रोस्ट गर्छु। मैले चाहिँ यति मखाना लिएँ, यति त चाहिन्छ होला नि है, के गर्नु। कति कति पाथीको पाथीको हिसाबले खाएको मान्छे हो नि त होइन, पाथी पाथीको हिसाबले खाएको मान्छे हो। अब पाउ त चाहिन्छ होला नि त होइन। मखाना चाहिँ केबाट बन्छ भनेर पहिला पहिला मलाई कस्तो चासो लाग्थ्यो, केबाट चाहिँ बन्दो रहेछ भनेर। मखाना चाहिँ केबाट बन्दो रहेछ? मखाना चाहिँ कमलगट्टाबाट बन्दो रहेछ होइन। कमलको दाना कि जुन कमलको फुल फुल्छ त्यसले जुन बिउ निकाल्छ त्यही बिउबाट चाहिँ मखाना बन्दो रहेछ है। मैले चाहिँ यसलाई रोस्ट गरिसकेँ, यता दुध पनि उम्लिनको लागि छोडिदिइसकेँ। अब सिनामन पाउडर र ल्वाङ सुकमेलको धुलो, अनि यो हो सक्खरको कहानी मैले अघि बताइदिई पनि हालेँ है। सक्खर चाहिने मैले चाहिँ दिमाग लगाएको, सक्खर छैन त कहाँबाट लिएर आउनु होइन, अब नजिक छैन पर कता जानु। यो छोक्रा छ, दुईटा छोक्रालाई चाहिँ यसरी सानो सानो पिस पारेँ। यो चाहिँ गुलियोको लागि मात्रै हो है, मुखको स्वादको लागि मात्रै भएको भएर। अनि मैले अब यो गर्मीमा कति धेरै हाल्नु फेरि यस्तो गरम मसाला भनेर दुईटा सुकमेल, दालचिनी अनि दुईटा मात्रै ल्वाङ हालेर मैले यसलाई चाहिँ पहिला घुर्रो गरिदिन्छु, अनि बल्ल अनि मखाना घुर्रो गर्छु कि। मेरो चाहिँ मसलावाला जुन सानो हुन्छ नि त्यो त के के भएर बिग्रेर फाल्नै पर्यो कि। अनि यो ठुलो गरेको छु, यसले राम्रोसँग पिस्दै पिस्दैन भने यो पनि एउटा चाहिरहेको छ मलाई। त्यो सानो मसला मात्रै पिन्ने पनि किन्न पाइँदैन भने त्यो मैले लिएर आएको थिएँ एउटा अनलाइन मार्केटबाट, नाम भन्दिनँ, एकदमै रेपुटेड हो। मसला पिन्न भनेर त्यो त एकछिन पिन्दा बित्तिकै पुरै गनाइहाल्ने कि इन्जिन तातेर। त्यो चाहिँ मलाई ठिक लागेन। बरु यस्तै ठुलो मोटरमा चल्ने त्यसो पाइन्छ भने सजेस्ट गर्नुहोस् है, मलाई अलि आइडिया। यत्तिको भएछ हेर्नु त, यत्तिको भएछ, यत्तिको भयो भने काम चला भइहाल्यो नि होइन। अब यो उम्लिरहेको दुधमा यो चाहिँ मैले हालिदिइहालेँ। अब माथिबाट मखाना हालिदिन्छु, मखाना पनि पिनाम। अब यत्तिको भएछ। मेरो चाहिँ मखानाको खिर तयार भयो। मैले धेरै दुध राखेर धेरै त्यसरी पकाइनँ। मलाई चाहिँ स्वादको लागि भन्दा पनि एउटा अनुशासनको लागि खानुपर्ने भए भएर पहिला म यो खाइहाल्छु, अनि त्यसपछि बल्ल अनि म दाल साग पकाइदिन्छु मिस्टर सापकोटाको लागि। अलि हल्का फुल्का भोक पनि लागेको छ कि। पहिला पेट पूजा त्यसपछि काम दुजा है। त्यत्रो रसेटो खानुपर्ने मान्छे। मैले माथिबाट चाहिँ बदामले यसलाई गार्निस गरेँ, रोस्टेड बदामले। टेस्ट गर्छु, एकदमै मिठो छ। खाएर मैले सिध्याएँ, पानी एकदम प्यास लाग्यो कि। अब पानी प्यास लागेपछि त यही हो मेरो त फर्मुला, दिनभरि यही गर्ने यसरी। अब यसलाई चाहिँ मजाले पानी जब जब खान मन लाग्छ तब तब दिनैभरि यही खाने। मिठो चाहिँ हुँदैन है यो पानी, मिठो चाहिँ हुँदैन, तर खाँदै खाँदै गयो भने युज टु भइन्छ क्या। जे कुरा पनि ठिकै छ, अब मलाई नगरी हुँदैन, अब गर्छु भन्न थाल्यो भने गरिन्छ पनि। मिठो चाहिँ हुँदैन यो पानी, मलाई त मिठो लाग्दैन। 2 बजे किनुवा छ, त्यही भएर तातो पानीमा चाहिँ म मात्रै एक चम्चा किनुवा भिजाएँ है, एक चम्चा किनुवा मात्रै भिजाएँ मैले। यसमा अब तरकारी सरकारी एड गर्दाखेरि ठिक्क हुन्छ कि, धेरै खानै सकिँदैन, त्यो के के न खान्छु भने जस्तो यस्तो त्यस्तो झ्याम झ्याम भात खाने चलन छ नि त, यिनीहरू खानै सकिँदैन कि। तातो पानीमा भिजाएर छोडिदिन्छु। अब भिजेन छ भने सिटी लगाइदिन्छु प्रेसर कुकरमा। साग अलि बेसी छ कि, मैले चाहिँ बेलुकालाई पनि अहिले पकाउनु आएको साग चाहिँ। लसुन अनि जिरा, सुकेको खुर्सानी। त्यो पाकुन्जेलसम्म म यता गोलभेडा पनि काटिहाल्छु। मलाई चाहिँ यो लट्टेमा गोलभेडा पनि सुट गरे जस्तो लाग्छ कि। यस्तो छ आफ्नो साग पकाउने तरिका। बेसार त नहाले पनि हुन्छ, तर यो त साह्रै हरिबिजोगै देखिन्छ है, थोरै मैले बेसार पनि एड गरिदिएँ। अब चाहिँ साग ओइरिने, टमाटर मजाले पाकिसक्यो नि त। यसलाई चाहिँ अब एक राउन्ड छोपिदिने, लुत्रुक्क परेर गल्छ अनि चलाउनु पनि सजिलो हुन्छ। अहिले चलायो भने पोखिन्छ कि फोहोर हुन्छ। माथि गएँ, यो अचारहरू उठाएर लिएर आएँ, यसलाई पनि तलै लिएर आएँ कि। अनि बच्चाहरूको लुगा मेसिनमा चाहिँ कस्तो ठ्याक्कै बिर्सेछु है। यो किनुवाको लागि रेडी गरेको भेजिटेबल, बिचमा चाहिँ सिजनल फ्रुट एउटा जे खाए नि हुन्छ। मैले चाहिँ अलिकति हाम्रो घरमा लिची थियो, लिची खाएँ 4वटा दाना। अनि त्यसपछि अब एडिटिङमै जान्छ मेरो म्याक्सिमम् टाइम, त्यही मोबाइल फ्रिजमा राख्दै यता र उता गर्दै ठिक्क भयो है, थापेर यसो। आइया, अनि त्यसपछि मैले किनुवाको लागि चाहिँ गाजर अनि यो सिमी चाहिँ मैले केलाएर राखेको थिएँ, दाग लाग्दो रहेछ, सिमी चाहिँ केलाएर फ्रिजमा राख्नु नहुने रहेछ, या मैले नजानेको पनि हुनसक्छ है। अनि यो चाहिँ बन्दाकोपी, प्याज अनि गोलभेडा, मसँग भएको तरकारी यति हो। साग चाहिँ मैले युज गरेको छैन, बेलुका खानु पर्ला भनेर यति हालेर किनुवा सुइक्क सिटी लगाइदिन्छु अनि खाएर।
मिस्टर सापकोटाको घरमा सवारी भइसकेपछि चिया घरमा पाकेन भने त फेरि धर्म भ्रष्ट हुन्छ। यत्रो दौडधुप यही एक चम्चा किनुवा पकाउनको लागि हो है। हाम्रो घिउ तातिसकेको छ। मैले जिरा ज्वानो के पनि पड्काइनँ, मैले चाहिँ सिधै खुर्सानी ग्रिन चिल्ली काटेर हालेँ। अब चटुरो पटुरो खानुपर्ने मान्छेलाई होइन, यो अधुरो पधुरो खानालाई अलिक गाह्रै हुन्छ। खुर्सानीले चाहिँ धेरै मद्दत गर्छ कि। प्याज सबै एक मुष्ट हालिदिन्छु कि, भेजिसहरूलाई एक मुष्ट हालिदिन्छु, मजाले भुट्छु नुन हालेर। अनि मजाले यसमा नुन हालिदिनुपर्छ। नुनले चाहिँ पानी पनि निकाल्छ अनि पाक्नमा मद्दत पनि गर्छ। घिउको भुटो खासै मन नपर्नेलाई अहिले त सजाय जस्तै भएको छ मलाई। खानासँग जति पनि घिउ खान सक्ने, तर भुटो नहालेर घिउ खानै नसक्ने कि त्यो स्मेलले गर्दा कि तरकारीमा हालेर कस्तो स्मेल आउँछ नि त पाक्ने बेलामा, त्यही भएर चाहिँ अलिकति मन नपर्ने हो। खाइन्छ। यति किनुवा जान्छ। धेरै बेर मैले भुट्ने ओर्ने कामै गरिनँ, किनभने यो सटे गरेर खाँदा नि हुन्थ्यो। यसलाई राम्रोसँग मैले पहिल्यै प्रेसर कुकरमा सिटी लगाएको भए डबल डबल काम गर्नु जाँगर लागेन कि। एक चम्चा किनुवा अनि फुल अफ भेजिस यति खायो भने त भइहाल्यो, पेटै त हो, भर्नु त छ होइन। मिस्टर सापकोटाको लागि खाना रेडी गरिदिएँ। दाल, साग, प्याज र काँक्रोको स्यालड अनि अचार चाहिँ म यही मुलाको दिन्छु थोरै। किनुवाको पुलाउ यी यस्तो बन्यो, यही हो अब खाने। यति धेरै भेजिस भएपछि काम त चलिहाल्यो, पेटै भर्नु त हो नि होइन। टेस्ट गर्नु छ एक चम्चा। कत्रक्क मुलाको चाना टोकेको कानले सुन्दाखेरि त हुन्छ केही केही नहुने होइन, तर केही छैन। खाना खाउन्जेल त बहुत गर्मी, पसिनै पसिना पसिनै पसिना। यो पहाडमा त यस्तो गर्मी छ, तराईतिरको गर्मीको हालत के छ के छ हो बताउनुहोस् है हामीलाई पनि। ओहो, मैले फेरि मिस्टर सापकोटालाई दही दिन नि बिर्सेछु है। हुन त उहाँ आएपछि जहिले साग लिएर मात्रै हो खाना खाने। मलाई त असाध्यै धेरै गर्मी भयो कि, अब पिरिप्प मासु भात खाए जस्तो टन्न भइहाल्यो पेट होइन। रेडी भएँ स्टुडियो जान्छु भनेर ब्याग स्याग बोक्छु भने है, यहाँ मेरै ठ्याक्क टेबलमा यो नोटिस रहेछ, बच्चाको स्कुलको प्यारेन्ट्स मिट रहेछ वात्सल्यको है। अनि अब स्टुडियो जाउँ कि वात्सल्यको प्यारेन्ट्स मिटमा जाउँ, कस्तो कन्फ्युजन भयो। मिसेस सापकोटालाई जानु नभनेको, मिसेस सापकोटा हरेक चिज गर्नलाई तयार, तर बच्चाहरूको त्यो उसमा अब युजली पहिल्यैदेखि नै अब फुर्सदिलो मै थिएँ, मैले नै गरेँ है, त्यो बानी नै लागेछ कि तिमी नै जाऊ भनेर भन्छु है। अनि उताको प्रोग्राम क्यान्सल गरेर अब यता स्कुलमा जाँदैछु, प्यारेन्ट्स टिचर मिटिङको लागि स्कुल जाँदैछु।
दाँत निक्ल्यो।
खै कताको कताको निक्ल्यो? हल्लिराखेको छ भनिराखेको थियो, पापाले निकालिदिन्छ हो।
होइन, स्कुलमा निक्ल्या हो।
स्कुलमा कसले निकालिदियो?
बासुको कि युकेजीको क्लास टिचरले, सुमित्रा म्याम।
हो हो र, ल thank you Sumitra म्यामलाई। अनि यो त पुरा सिरानमा राख्यो भने फेरि लान्छ अरे। हामीले त के गर्थ्यौँ थाहा छ, त्यो दाँतलाई त दुबो मुनि लुकाउँथ्यौँ।
दुबो भने
दुबो भनेर थाहा छैन? दुबो भनेर थाहा छैन तिमीलाई? ए
मुसो बस्ने ठाउँ, मुसो बस्ने ठाउँ।
मुसो बस्ने ठाउँ दुलो, दुलो दुबो म तिमीलाई देखाउँछु। ल ल हिँड, दुबो हिँड्न। ल तिम्रो दाँत राखेर आउने दुबोमा, ल हिँड।
कता?
दुबो भने के रहेछ म देखाउँछु पनि। दुबो भनेकै थाहा छैन होइन त मेरा छोराछोरीलाई। एहे ल हिँड हिँड, म देखाउँछु हिँड। त्यहाँ माथि कौसीमा छैन दुबो, माथि तल छ।
Okay, I'm gonna go downstairs.
यो हो है दुबो। यसलाई के भन्छन् रे बिबु?
दुबो।
दुबो। ल हेर त त्यहाँ कस्तो रहेछ दुबो। बसेर बसेर दुबो हेरेका यिनीहरूले। ल हेर ल, कहाँ राख्यौ खै, कहाँ राख्यौ दाँत? लुकाइदेऊ लुकाइदेऊ, लुकायो। हामी यही दुबोमा दाँत लुकाउँथ्यौँ। यो के रहेछ बिबु? यो दुबो है, यसलाई दुबो भन्छ। अब राम्रो दाँत आउँछ तिम्रो। तिम्रो राम्रो दाँत आउँछ। के भयो भाइ? दाल हो दाल। राख बाबा, त्यही राख। बस है, तिमीहरूलाई म लेमनेड दिन्छु ल।
ओके मामु सामु लामु। ओके, एउटा मामु भनिदेऊ। मामु।
त्यो अघि भनिहाल्नुहोस् नि, लामु सामु गामु भन्दै।
लामु सामु गामु मामु। बाखाबाट आउँछ आँसु। मामु, why is in the small?
A why is in the small glass? पहिला यही स्मल ग्लासको लेमनेड सिद्ध्याउ, अनि त्यसपछि थप नि त है।
Yeah.
Okay, तिमीहरू त दिँदा दिँदै सिद्ध्याउँछौ होला होइन?
Let's go this. Yeah.
ल ल है त, ल है त, 1 2 3 लेमनेड। Epic reaction. कस्तो मिठो खानु रहेछ है मामुले, एक्लै एक्लै, बच्चाहरू नभएको बेला है, एक्लै एक्लै मामुले त यस्तो मिठो खानु रहेछ। ल बासु फिनिस। तिमीलाई त ठुलो भाँडामा चाहिएको थियो क्यारे, ल खाऊ। सानो भाँडामा दिएको मैले, ल खाऊ। तिमीलाई त ठुलो भाँडामा चाहिएको थियो क्यारे होइन? बिबु लेमनेड क्विक। मामुले थोरै दियो भनेर रिसाइरहेको थियो त तिमी। बासु नै फर्स्ट हुन्छ जस्तो लाग्यो मलाई बरु। साह्रै मिठो हुँदैछ है लेमनेड मामुले खाने। यिनीहरूले के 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 नबनाएर यसले राखी, यसरी के के नबनाएर राखी भनेर बिहानैदेखि खाने खाने भनेका भनेको थिएँ मैले। स्कुलबाट आऊ अनि खाऊ भनेर भनेको थिएँ। बाटैदेखि लेमनेड बनेका छन्, चिच्याएका छन् बासुलाई त है। अब यो पानी थप्नु लाग्यो। चिच्याएका छन्, चिच्याएका छन्। देख्यौ त, मिठो भयो न? यही हो लेमनेड।
धेरै तितो।
धेरै तितो। ए ठुलो ठुलो भाँडोमा मागेको थियो छोरा तिमीले त।
म त योभन्दा सानो ठुलो भाँडामा मेरो।
बासुले धेरै खायो नि बिबुले भन्दा। ल त्यो भाग पाएको त फिनिस गर्नुपर्छ होइन, आफूले पाएको त फिनिस गर्नुपर्छ। अब भोलिदेखि तिमीहरू माग्दैनौ दौडा दौड गरेर, त्यो चाहिँ थाहा पाएँ। बिबुले नङ काट्ने बेला भएको छ, अब अहिले माथि गएर नङ काटिहाल्ने है बिबु।
मामु भोलि।
भोलि होइन बिबु, नङ काट्ने कुरालाई, हाइजिनको कुरालाई भोलि पर्सि सार्ने होइन है। खुरुको नङ काट्ने
तर भोलि नआउने हो।
भोलि नआए पनि अहिले नै त्यो हातमा सम्पर्क हुन्छ, संसर्ग हुन्छ, छुनुपर्छ, हात चाटिन्छ, के हुन्छ कसो हुन्छ, हातको नङ चाहिँ काटिहाल्ने। ओके?
मामु तरकारी के हो?
माम त तिम्रो स्किप हो। अब कहाँ तिमीले माम खान पाउँछौ अब घर आएर? हँ? प्यानकेक छ आज, कोदोको प्यानकेक खान्छ माम।
हिजोको जस्तो होला।
हिजो बेसन फापरको थियो, आज कोदोको। त्यो लेमनेड सिधै हाल। सर यो खुर्सानीले त उयो देखाएन त।
के देखाएन?
यो खुर्सानीले त उठ्ने नाम निशान लिन्न त।
मरेको छैन, उठिहाल्छ।
हो भने उठ्ने नाम निशान देखाएन।
उठ्छ के उठ्छ, उठिरहेको छ त।
यसको पनि मुन्टा मुन्टा हो।
अँ, मैले गरिदिइसकेँ। अब अरू नगर्नु, मैले गरिदिइसकेँ। अब धेरै पाकिसक्यो भन्नुहोस्।
मैले त त्यो काँक्रोको थाहा भएन, हातैले मुन्टा चिउँ।
काट्ने कुरा हुँदाहुँदै हात किन युज गर्ने भने?
त्यही त, त्यो काट्नेतिर फेरि मेरो अलिकति दिमाग पुगेन छ क्या। काँक्रोले खुवाउला त।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
बासुलाई कहिलेकाहीँ आमाको हातको खानुपर्छ क्या, उसलाई मुछेर खुवाइदिएको एकदमै मनपर्छ। हुन त ऊ खाने नै हो, उसलाई बिहान पकाएको लट्टेको साग त्यही दाल थियो। माम पनि बिहानकै हो, अहिले मैले बनाएकै छैन। मिस्टर साहबको आएर दिउँसो खाना खाइहाल्छु। अब बेलुका उहाँको टन्टै भएन, अब मैले कोदोको पिठो मुछ्याएको छु। अब यो आमा छोरी त्यो खाइहाल्छौँ। यो चाहिँ छोरोको लागि अन्डा, लट्टेको साग र दाल। कस्तो छ बाबा? मुखले बोल नि बाबा। त्यो लगभग यति त अघि खाइहाल्यो, लगभग यति खाएको छ अघि। उसलाई फेरि यस्तो मजाले खान्छ, तर ज्यान फेरि आफूले ल्याएकै हुने रहेछ क्या। प्रारब्धमा जस्तो जे चिज लिएर आइयो नि त्यही हो। खाने नखानेसँग ज्यानको कुनै सरोकारै छैन जस्तो लाग्छ मेरो छोरालाई देखेर त। बिउको भन्दा ठुलो छ उसको आएर। कोदाको एउटा रोटी अनि लट्टेको साग, अलिकति दही अनि दाल बिउ पनि जोइन गरिरहेको छ। यो खाएर चाहिँ आज अन्त्य गर्नुपर्छ खाना।